जेनजी पुस्ताको आन्दोलनको ऐतिहासिक सफलताबाट बालेन जेनजीको समर्थनमा नेपालको पहिलो महिला प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बनेकोमा खुसी नहुने नम्बर 1 मा हर्क सामपाङ रहेछन्। उनले बालेनलाई आफूलाई प्रधानमन्त्री बनाउन समर्थन नगरेको भन्दै भक्कानेर फायर हुँदै भन्छन्, देश जलाएर आफू लुकेर बस्नेले पार्टी खोल्ने रे, विदेशी एजेन्डाले खोल्ने पार्टीमा आबद्ध हुने युवा कस्ता होलान्, पार्टीको नाम चाहिँ राष्ट्रिय हुत्यारा अनाडी पार्टी त होला नि भनेर बालेनलाई प्रहार गरेका छन् भने यो पोस्टमा आएका अनेक टीका टिप्पणी सहितका कमेन्टहरू म तपाईहरूको माझमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। हिमाल झलक भन्छन्, तिमी प्रधानमन्त्री पाएको भए सबै सही हुन्थ्यो, यी अनेक स्ट्याटसहरू आउन बन्द हुन्थ्यो होला। नम्बर 1, अवसरवादी पाखण्डी भतुवा र निसोच भएको अहिलेको अवस्थामा जनतालाई गुमराहमा पार्न खोजिरहेको कोही छ भने त्यो ऐनामा हेर्नु। नितेश ठकुरी भन्छन्, तैँले आफ्नै बारेमा आफै राम्रो राम्रो पोस्ट राम्रो राम्रो भिडियोहरू सेयर गरेर केही हुँदैन, केही हुनेवाला पनि छैन। आफू राम्रो हुनलाई राम्रो काम गर्नुपर्छ, अरूको आलोचना गर्नु हुँदैन, अरूको नराम्रो पक्षलाई कोट्याएर हेर्नु हुँदैन, आफ्नो राम्रो पक्षहरू गर्दै जानुपर्छ, जनताले आफै समर्थन गर्नेछन्। तँलाई जनताहरूको चिन्ता होइन, तँलाई सत्ता र पावरको लोभ हो। टङ्क केसी भन्छन्, बेलैमा उपचार गर हर्कु, तिम्रो गोरु खाने दिमाग ठिक ठाउँमा छैन जस्तो छ। तुलसी कार्की भन्छन्, धरानका मेर्जु भगवद्गीताले कम बोल मात्र होइन, सत्य मिठो र अरूलाई फाइदा हुने कुरा मात्र बोल्नुपर्छ भनेर सिकाउँछ। फजुल कुरा गफ गाफ वा नराम्रो शब्द प्रयोग नगर्नु भन्ने सन्देश दिन्छ। अरूलाई दुःख दिने वा ऊर्जा खेर फाल्ने कुरा भन्दा मौन बस्नु नै राम्रो भनिएको छ। लालबहादुर बुढाथोकी भन्छन्, कति प्यार प्यारे गरेका हुन्, कारण यही हो प्रधानमन्त्री हुन असफल भएको एउटा नेता मेयर भएको मान्छेमा संयमता हुन्छ नि। खालि मिनेट मिनेटमा कसैले लेख्न नजाने झैँ प्यार प्यारे गरेर महाघमण्ड शैली तैट यसरी अर्को पटक वडा अध्यक्ष नहोला भन्ने डर छ। दिपेश विक भन्छन्, आफ्नो पदीय मर्यादा पनि ख्याल राखौँ, यो नभुलौँ कि तपाईँ पनि नेपाली जनताले चुनेको मेयर हो भन्ने। हजुरको यस्तै तुच्छ व्यवहारले प्रधानमन्त्रीको पद दिन अस्वीकार गरेका हुन्। राम्रो सोच काम मात्र गरेर केही हुन्न, बोली व्यवहार पनि राम्रो चाहिन्छ। सर्वोपरि म अनि मेरो सोच नै ठुलो र ठिक हो भन्ने भरम, अहमता र अहङ्कारबाट बाहिर आउनुहोस्। देशको लागि काम गर्ने अझै धेरै उमेर छ हजुरको। मोहन विश्वकर्मा भन्छन्, एउटा जिम्मेवार व्यक्तिले फेसबुकमा यस्तो तल्लो स्तरको गाली गलौज उत्रिनु कतिको नैतिकता होला। केही काम राम्रो गरेका छौ, केही काम बाँकी छ, राम्रो गर्दै गए जनताले तिमीलाई सोचेकै ठाउँमा राख्नेछन्, किन आफ्नो नैतिकता गुमाउँदै जान्छौ। गीता साउद भन्छन्, यसरी कुकुरको जस्तो भुक्नुभन्दा कामतिर ध्यान दिनु अनि सबै जनता तपाईँको साथमा हुन्छन्। खालि बालेनसँग न्यु खोज्या छ, बालेन चुप छ, यसको मतलब यो होइन कमजोर छ, लुकेको छ। उसलाई तपाईँको जस्तो यो गरे त्यो गर्छु भनेर भोकुन आउँदैन, जे गर्छ राम्रो गर्छ अनि गरेर देखाउँछ। त्यस्तै नितेश ठकुरी भन्छन्, गफ दिने पनि हद हुन्छ नि, 1 लाख फोन आउनलाई कति टाइम लाग्छ थाहा छ? प्रधानमन्त्रीले राजीनामा दिनुभन्दा अगाडिबाट तेरो पोस्ट आउन थालिसकेको थियो, मलाई प्रधानमन्त्री बनाऊ भनेर, अनि अहिले आएर गफ दिने। 1 लाख भन्दा बढी फोन आयो, 1 लाख भन्दा बढी मान्छेले समर्थन गर्यो भनेर यो सबै भरम हो। हामी भनेको अहिलेको जेनजी पुस्ता हो, हामी भनेको अब कसैको भरममा नपारे हुन्छ। अरूको आलोचना गरेर देश बन्दैन, फेसबुकमा स्ट्याटस लेखेर देश बन्दैन, फेसबुकमा स्ट्याटस लेखेर प्रधानमन्त्री पद पाइँदैन। त्यस्तै विजयजङ कार्की भन्छन्, देशलाई अगाडि लैजाने हो भने अर्कालाई गाली गरेर होइन, आफ्नो कामले देखाएर हो। लगातार अरूलाई होच्याउने एजेन्ट बन्ने जस्ता शब्द प्रयोग गरेर युवालाई हतोत्साहित गर्नु सहयोगी कुरा होइन। रेणु पौडेल भन्छन्, हाँस्न भन्दा पनि बिचरा भन्न मन लाग्यो, बेलैमा परामर्शको जरुरी छ जस्तो छ। यस्ता धेरै घटना देखेको छु मैले, बेला बेलामा परामर्श नपाएर जिन्दगी बर्बाद भएको। रोशन चौधरी भन्छन्, डियर हर्कजी, तपाईँ सक्नुहुन्छ भने तपाईँ पनि पार्टी खोलेर आउनु, तर यसरी कसैको विरोधमा नलेख्नु राम्रो। तपाईँले यसरी जति बेला पनि कुनै व्यक्तिको बारेमा नराम्रो लेख्नु, धेरै युवाहरूमा त्यसको नकारात्मक असर पर्न सक्छ र कुनै व्यक्ति राम्रो हुँदा पनि समाजमा नराम्रो हुन पुग्छ। त्यसले गर्दा सक्नुहुन्छ भने तपाईँ पनि पार्टी खोलेर आउनुहोस्। आशिका सुनार भन्छन्, तपाईँ र ओली प्रचण्ड सेरेबीच के फरक रह्यो र मेयर साहब? आफू राम्रो काम गर्नुहोस् न, दुनियाँलाई आलोचना गर्नुपर्ने आवश्यक छ। देशको यस्तो आवश्यकता एक अर्कामा रिस गरेर देशले मुहार फेर्ला त। गठबन्धनको सहाराले गाउँपालिका अध्यक्ष हुनुभएका बझाङ जिल्ला केदारस्यु गाउँपालिका अध्यक्ष गणेश बोहराज्यूलाई पनि रासोपा सभापति रवि लामिछानेलाई भावुक घुमाउरो शैलीमा चिठी लेख्दै अदालतले प्रमाणित गर्न नसकेको सहकारी मुद्दालाई सहकारी ठग बनाउँदै चर्चामा आउन मन लागेछ। दर्शकबिन, तपाईहरू अध्यक्ष बोहराले पोस्ट गरेको यो चिठी पढ्दै गर्नुहोला। म यो पोस्टमा आएका कमेन्टहरू तपाईहरूको माझमा प्रस्तुत गर्ने कोसिस गर्नेछु। पहिलो कमेन्ट विष्णु विष्टको यस्तो रहेको छ, कठैदैन यस्तै चिठी ती पुराना भ्रष्टाचारहरूलाई पनि लेखेको भए अलि सुहाउँथ्यो। मैले अलि विज्ञ जनप्रतिनिधिमा चुनेको व्यक्ति हुनुहुन्थ्यो, तर भित्रको गुदी त उस्तै रहेछ। यसो सेरेदाईको घरभित्र जलेको डलरको बारेमा पनि बोलिदिएको भए अलि सुहाउँथ्यो। ऊ आफूमाथि लागेको आरोपको नियम पालना गरिरहेको छ, यो कुरा सर्वसाधारण आम जनतालाई थाहा छ। म त भन्छु 30औं 35औं वर्षसम्म नेपाली जनता लुट्दै आएका सेरे केपी प्रचण्डे भारुराम माकुने भन्दा यदि सहकारी ठग ठहर हुन्छन् भने पनि रवि लामिछाने ठिक छन्। खास गरी भन्ने हो भने त्यो सहकारी बैंक पनि भ्रष्टाचारको कमाइ खाने भाँडो नै हो। त्यहाँ सर्वसाधारण भन्दा पनि भ्रष्टाचारको पैसा बढी राखिएको छ। नेपाली जनता पहिलेका जस्ता सोझा छैनन्, सब थाहा छ। उदाहरणका लागि टेलर देखिहाल्नुभयो अध्यक्षज्यू, अब गाउँघरको पालो पनि आउँदैछ, हरेक वडाध्यक्षको सम्पत्ति छानबिन हुन्छ। अर्को कमेन्ट इन्द्र विष्टको यस्तो रहेको छ, तपाईका पार्टी अध्यक्ष कमरेडलाई र झल्लु कमरेडलाई पनि लेख्नुहोस् न अध्यक्षज्यू एउटा चिठी। चिठी राम्रो लेख्नु हुँदो रहेछ। यो देश बर्बाद गर्ने रवि होइन, तपाईहरूका राजनीति दल हुन्। अर्बौंको सहकारीको पैसा हिनामिना गर्ने तपाईका काङ्ग्रेस एमाले माओवादीहरूलाई खुल्लम खुल्ला छोडेका छन्। प्रमाण नभेटाएका मान्छेलाई प्रतिशोधले कोचेको छ। चप्पल पट्काएर राजनीतिमा छिरेका नेताहरूको आज आलिसान बङ्गला घर घडेरी कसरी छन्, यो कुरा सोच्नु भएको छ? हिम्मत छ भने देउबा, खड्गबा, माकुनेबा, झल्लु तल्लुहरूलाई पनि चिठी लेख्नुहोस्। त्यस्तै केपी भट्टको कमेन्ट यस्तो रहेको छ, जनता कसैको वीरता होइन, स्वतन्त्र हुनुपर्छ। राजनीति आसेपासे र कार्यकर्ता भर्ती गर्ने थलो बनाउन र पार्टीका झोलेलाई बजेट विनियोजन गर्न गरिँदैन। स्वाभिमान र परोपकारी सेवा सम्झेर गरिने कुरा हो। तपाईले लड्डुमा मह जति थपे पनि लड्डु आफैमा गुलियो हुन्छ, सबैले बुझेका छन्, नजिकबाट निहालेर हेरेका छन्। अन्त्यमा छानबिन समितिले कुनै पनि ठाउँमा सहभागी भएर ऋण लिनका लागि आफूले हस्ताक्षर गरेको छैन, नागरिकता पेश गरेको छैन, औँठा छाप गरेको छैन, ऋण पत्र छैन भने को रविलाई यति भन्न जान्ने नेताले सरकार गलत गर्दैछौ, जनता स्वतन्त्र छ, दमन कसैको सहन सक्दैन भनेर लेखेको भए सबै पत्याउने थिए। तपाई गठबन्धनले जितेको मान्छे हो, रवि बन्न यो जुनीमा मुस्किल छ। आफ्नो पालिकामा भएको चरम लापरवाहीको मुख दमन बनिरहनु भएको छ कुर्सीको आडमा। त्यस्तै सुभाष मल्ल ठकुरीको कमेन्ट यस्तो रहेको छ, अब पुराना राजनीति दलका भ्रष्टहरूको पतन हुने दिन आयो अनि प्रिय दाई मेरो चिठी भनेर सम्बोधन गर्दै हुनुहुन्छ है। तपाईले चिठी लेख्नु पर्दैन, अहिले यत्रो 40 लाख जनताहरूले रवि लामिछानेलाई चिठी लेखेर जस्तै हस्ताक्षर गरेका छन्। यो कुरा ख्याल राख्नुहोस्, कर्कलाको पातमा पानी कहिल्यै बस्दैन। त्यस्तै तुलालक्ष्मी जोशीको कमेन्ट यस्तो रहेको छ, तपाई पनि एमाले भित्र केही नपाई समाजवादमा जानुभयो, कतिसम्म ऐनुको खेदो खन्नुभयो, अब रविको केही हुनेवाला छैन। रविले भ्रष्टाचारीको चिरफार गर्छ भनेर अगाडि जान्छ कि भनेर खान पल्केकाहरूलाई सहनै नसक्नु आपत आयो दाइ। दर्शकबिन, यिनै थिए बझाङ केदारस्यु गाउँपालिकाका अध्यक्ष गणेश बोहराज्यूले लेखेको चिठीमा आएका प्रतिक्रियाहरू। तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला।